पूर्वक ढङ्गमा आएर एकैजनाले पनि आएर भनेन, तर फेसबुकमा ट्रल गर्यो, 16 जना हाल्यो अरे, 20 जना हाल्यो, 18 जना, कहाँ छ त्यो नामहरू? जब जिटिएले बहस गर्यो कोर्टभित्र लगभग 7वटा डेटमा, तपाईँहरू कसैले लाइभ हेर्ने मौका पाउनुभयो? GTA is part of Bengal भनेर 5 खेप अब्जर्भेसन भयो, जुन चाहिँ मुद्दै थिएन। The learned counsel for the teachers, म नाम लिन्न, GTA is going away from Bengal भन्ने अब्जर्भेसन भयो माथिबाट। एलिट अपडेटेड शिक्षित आम्रा बङ्गालीको एउटा सुनियोजित षड्यन्त्र हो यो केस। 12,055 जना जुन चाहिँ रिजेक्सन गरेको थियो, त्यसमा उसको पनि एडमिट कार्ड नआउँदाखेरि उसले केस गरेको र यो दुईटा केस हारेको छ। के भनेर हारेको छ भन्दा जजले फर्म भर्नु नजान्नु चाहिँ कारण हुँदैन एलिजिबिलिटी भन्यो। भनेपछि फर्म भर्नु नजान्ने एउटा तल फर्म भर्नु नजान्ने केस हारेको छ। 1 नम्बरमा छ 59 भोलिन्टियर प्राइमेरी टिचर्स, सेकेन्डरी टिचर्सको एपोइन्टमेन्ट, त्यो पनि उडायो। 2 नम्बरमा छ 313, त्यो पनि उडायो। हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा। अब यहाँ 3 नम्बरमा छ 14वटा स्कुल रेकग्निसन भएको थियो यो अर्डरले। मारवाडी धर्मशाला, जज बजार, दार्जिलिङ। अब यो मारवाडी धर्मशाला, जज बजार, दार्जिलिङ त हाम्रो हेड अफिस हो फेरि यो अहिले पार्टीको। त्यहाँ चाहिँ कञ्चनजङ्घा म्यान पावरको हेड अफिस चाहिँ कहिले थियो, को थियो, कहाँ थियो, र यो चाहिँ के हो, र यो चाहिँ को हो? पार्टीगत रूपमा म कोही होला, तर म त साधारण जनता, न पञ्चायत मेम्बर हो, न त्यो बोर्डको मेम्बर हो, न म बोर्डको चेयरम्यान हो, न म कोही हो, बुझ्नुभयो? त्यसमा पनि त ट्रल गर्छ, जसलाई पाए त्यसलाई ट्रल गर्छ। 4 रुपियाँ एउटा कमेन्टको पैसा पाउँदैछ, तपाईँहरू कमेन्टको प्रथा हेर्नुहुँदैछ अहिले। अनि त्यसमा चाहिँ यहीँ हाम्रो छोराहरूलाई बदनाम बनाउने एउटा यो एलिट आम्रा बङ्गालीको यहाँनिर षड्यन्त्र चल्दैछ। र तपाईँहरूलाई थाहा छ, जुन चाहिँ वर्तमान यो शिक्षक नियुक्ति विषय लिएर लगभग 3-4 सालदेखि एउटा मुद्दा चलिरहेको थियो, जुन मुद्दाको 17 डिसेम्बरको दिन माननीय कलकत्ता हाइकोर्टको सिङ्गल बेन्चले एउटा निर्णय सुनायो। र म यो निर्णय लगभग जुन दिनदेखि केस भयो त्यो दिनदेखि नै म एकदमै मेरो आन्तरिक हृदयबाट म त्यो जजमेन्टलाई पर्खिरहेको थिएँ। तपाईँहरूलाई थाहा छ, विगत 4-5 वर्षभित्रमा जुन किसिमले ममाथि लान्छना लाउने प्रयास भयो, तपाईँहरूलाई थाहा छ। म प्रश्न गर्न चाहन्छु सबै सबैलाई, आज म न निर्वाचित पञ्चायतको प्रतिनिधि, न म आज निर्वाचित जिटिएको सभासद, न म निर्वाचित कुनै पनि सरकारी ओहदामा बसेको कुनै पनि एउटा व्यक्ति। तर 2019 सालदेखि जब जब भोट आयो तब तब मेरो नाम उचालेर सम्पूर्ण जनसाधारणलाई शिक्षक नियुक्ति विषय लिएर एउटा भ्रम फैलाएर ममाथि आरोप लाग्यो। तर म आज खेद पनि प्रकट गर्न चाहन्छु, सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यहाँ भन्न चाहन्छु, कसैले पनि को हो त केशरदास पोखरेल भनेर सोधेन जब जब ममाथि एलिगेसन लाग्यो। आज एउटा साधारण मान्छे, अरू जस्तै एउटा साधारण पार्टीको कार्यकर्ता, साधारण पोलिटिकल एक्टिभिस्टले कसरी त्यसो गर्नु सक्थ्यो? हामी तथ्य र सत्य बिना लगाएको आरोपहरू है, क्यारेक्टर एसासिनेसनको एउटा नेगेटिभ प्रोपागान्डा चलाएर मान्छेलाई बदनाम गर्न जुन षड्यन्त्र चल्यो, त्यो षड्यन्त्र लगभग 4 वर्षसम्म चल्यो। अनि म चुप्पो लागेर बलुवाले पानी चुसेको जस्तो गरेर म चुप्पो लागेर म सोसिबसेँ सम्पूर्ण ममाथि लागेको आरोपहरू। तर आज तपाईँहरू समक्ष आएको छु म। मैले पर्खेँ यत्रो 3 वर्ष, तपाईँहरूले जजमेन्ट हेर्नुभयो अनि मलाई खुसी पनि लागेको छ अनि दुखी पनि लागेको छ, दुःख पनि लागेको छ। खुसी किन लागेको छ भन्दाखेरि जुन निराधार आरोपहरू, जुन प्रोपागान्डा चलाएको थियो कि शिक्षक नियुक्तिमा चाहिँ भाइ भतिजावाद भयो, अनियमितता भयो, यहाँ धाँधली भयो, यहाँ के के भयो भयो भन्ने जुन किसिमको एउटा म्याल के अरे यहाँनिर दुनियाँभरको यो नकारात्मक टिका टिप्पणी आरोपहरू लाग्यो। तर जब जजमेन्ट आयो, जजमेन्टमा खालि प्रोसेस अफ ल फलो भएन भन्यो। अनि प्रोसेस अफ ल भनेको चाहिँ 25 वर्षदेखि पाहाडमा एसएससी थिएन, रिक्रुटमेन्ट रुल्स थिएन। र आज छ्याङ्गै भयो न्यायालयले। आज हामी नै न्यायपालिकामा गुहार माग्नु गएका थियौँ, अनि आज हामीलाई नै त्यही न्यायपालिकाले हो हामी सम्मान गरेर, हामीले स्वीकार गरेर, हामीले अपिल गरेर स्टे लिएर आयौँ भनेदेखि कहाँनिर चाहिँ आज त्यहाँनिर धाँधली भयो, त्यहाँनिर करप्सन भयो, त्यहाँनिर यो भयो त्यो भयो भनेर लेखिएको छ। तर हामीले कसैले पनि त्यसलाई ठिक चल्दैन। तर मलाई चाहिँ खुसी लाग्यो, किनभने जुन 3-4 वर्षदेखि म पनि कसैको छोरा हो, मेरो पनि परिवार छ, म त लान्छना सहिदिन्छु, तर मेरो परिवारले सह्यो होला नि त, मेरो परिवारलाई के पर्यो होला? तर पनि केही, किनभने हेर्नुहोस्, हामी जातिको लागि के गर्छौँ भनेर निक्लेको बाटो हिँडेकोहरू हो, हिँड्दाखेरि हिलो लाग्छ, त्यो हिलो धुँदै हिँड्नुपर्छ, त्यो कुरा मलाई थाहा थियो। र आज यसरी यो छर्लङ्ग भयो है, आज तपाईँहरूलाई थाहा छ, फेसबुक ट्रल्स मार्फत कसैले पनि आज जिम्मेवारीपूर्वक ढङ्गमा आएर एकैजनाले पनि आएर भनेन, तर फेसबुकमा ट्रल गर्यो, 16 जना हाल्यो अरे, 20 जना हाल्यो, 18 जना। कहाँ छ त्यो नामहरू? कहाँ छ त्यो नामहरू? न एप्लिकेसन रिट पिटिसनमा छ, न आज जजमेन्टमा छ। सुनियोजित षड्यन्त्र थियो। हेर्नुहोस्, आज यो सबै कुरा छर्लङ्ग भयो। आज तपाईँहरूलाई म आउन चाहन्छु, अब म तपाईँहरूलाई यो जजमेन्टको क्रममा लान चाहन्छु, जुन मैले भनेको थिएँ म आजै बोल्छु भनेर। तपाईँहरूले हेर्नुभयो, विगत 17 तारिकको दिन एउटा जजमेन्ट आयो, 3 वर्षसम्म कोर्टमा केस चल्यो। तर तपाईँहरूलाई म यो 3 वर्ष अगाडि लान चाहन्छु, जब हियरिङ चल्दै थियो। तपाईँहरूले सबै पहाडले सोच्नुपर्ने कुरा हो। अहिले सबै कोर्टको प्रोसिडिङ्स लाइभ हुन्छ, युट्युबमा हामीले हेर्न सक्छौँ। तपाईँहरूले विकास रञ्जन भट्टाचार्य, पहाडमा 1200 मान्छे मार्ने सिपिएमको एमपी बोलेको, मुर्शिदाबाद, मालदा र नादियाबाट पहाडमा अन्य जातिको, अन्य ठाउँको मान्छेहरू आएर यहाँ पलाउनु पाउनुपर्छ भन्ने मुद्दामा बहस गर्दै वनसाङ्लेहरूले घरसाङ्लेको हक र अधिकार खोज्नको निम्ति गर्दै गरेको बहस विकास रञ्जन भट्टाचार्यको तपाईँहरूले सबै लाइभ हेर्नुभयो। लाइभ हेर्नुमा तपाईँहरूले मान्नुहुन्छ, तर उहाँले बहस गरिसकेपछि जब जिटिएले बहस गर्यो कोर्टभित्र लगभग सातवटा डेटमा, तपाईँहरू कसैले लाइभ हेर्ने मौका पाउनुभयो? किन जिटिएले गरेको बहस चाहिँ बन्द कमरामा गराइयो? आज कुन कुन तथ्य उजागर भयो त्यो भित्र, कस्तो कस्तो किसिमको ओरल अब्जर्भेसन भयो, कसै जनताले हेर्नु पाएन, हामीले कसैले हेर्नु पाएनौँ। किन? के थियो यसभित्र? आज किन जिटिएले गरेको सबमिसन, त्यस पछाडि लगत्तै टिचरहरूले आफ्नो, के अरे, आफ्नो वकिल मात्र सबमिसन गरे, तर आज टिचरहरूले गरेको सबमिसन आज किन युट्युबमा लाइभ गराइएन? किन आज एक पक्षको मात्रै चाहिँ जनता समक्ष पोलिटिकल प्रोपागान्डा गर्नु निम्ति लाइभ गराइयो? यसको दोषी को हो? किन यो गराइयो? यसको पछाडि के कारणहरू छ? हामी सोध्छौँ, हामी सोध्छौँ अपिल कोर्टमा। जिटिएले 1986देखि लिएर 2007 र 2017सम्मको आन्दोलनको ठुल्ठुलो बङ्गालमा प्रकाशित पोलिटिकल जर्नलहरू, गोर्खाल्यान्ड आन्दोलनमाथि यस्तो यस्तो डरलाग्दो डरलाग्दो बहस भयो, तर आज त्यो बहसहरूलाई सार्वजनिक, के अरे, सार्वजनिक गरिएन युट्युब मार्फत। त्यो चाहिँ खालि जिटिए र टिचरहरूको मात्रै सबमिसन चाहिँ बन्द गराइयो। हियरिङको क्रममा जस्तो जिटिएले आफ्नो पक्ष राखिसकेपछि जब टिचरहरूको पक्षबाट कुरा राख्यो त्यहाँनिर, अनि जब जिटिएले पक्ष राख्दाखेरि पाँच खेप लगभग अब्जर्भेसन भएको छ, GTA is part of Bengal भनेर पाँच खेप अब्जर्भेसन भयो, जुन चाहिँ मुद्दै थिएन। तर किन GTA is part of Bengal or GTA is not part of Bengal भन्ने त्यहाँनिर भित्र अब्जर्भेसन भयो? एसएससी एक्टमा जुन चाहिँ स्कुल डिफाइन गरेको छ, त्यो स्कुल दार्जिलिङमा पर्दैन। त्यो स्कुल जुन डिफाइन भएको छ Section 2N of the SSC एक्टमा, त्यो डेफिनेसनभित्र जुन स्कुलको डेफिनेसन छ एसएससी एक्टमा, त्यो चाहिँ दार्जिलिङको स्कुलहरूलाई लागु हुँदैन। त्यही कारण त पहिला लिङ्ग्विस्टिक माइनोरिटीको केस लिङ्गरिङ भएर बसिरहेको छ अहिले पनि। हाम्रो अधिकार हामीले आमै पाउनुपर्छ भन्ने लिङ्ग्विस्टिक माइनोरिटीको केसहरू थियो र त्यसलाई नकोटाइकन सेक्सन 2N मा भनेको स्कुलको डेफिनेसन चाहिँ एसएससी एक्टमा जुन दिएको छ, त्यो यहाँ पर्दैन, यो प्राइभेटली म्यानेज स्कुल हो भन्ने तर्क गर्दाखेरि अब्जर्भेसन भयो कोर्टमा। जब हियरिङ सकिसकेपछि माथिबाट माननीय न्यायाधीशले स्टेटको एडभोकेटलाई बोलाएर, म quote unquote, this is a fact, quote unquote, यस्तै किसिमको अब्जर्भेसन भयो, ओरल अब्जर्भेसन। मिस्टर काउन्सिल स्टेटलाई, what numerous agitations couldn't do for Darjeeling, the learned counsel for the teachers, म नाम लिन्न, is about to do. GTA is going away from Bengal भन्ने अब्जर्भेसन भयो माथिबाट। सेक्सन, के अरे, 1997 को एसएससी एक्ट चाहिँ it's applicable throughout Bengal भनिएको छ। लोकल मान्छेलाई 500, 1000 रुपियाँ दिएर लोकल आम्रा बङ्गाली गठन गरेर पहाडमा, पहाडलाई तथानाम भनिन्थ्यो गोर्खा जातिलाई। आज यो चाहिँ एलिट अपडेटेड शिक्षित आम्रा बङ्गालीको एउटा सुनियोजित षड्यन्त्र हो यो केस। आज 1200 मान्छे मार्ने उकिल फोकटै खटिँदैछ। कसरी खट्दैछ? आज आठजना रेस्पोन्डेन्ट छ, एउटा सेट नोटिस सर्भ गर्दा, एफिडेभिट सर्भ गर्दा लगभग 40-45 हजारको जेरक्स गर्नुपर्छ। त्यत्रो त्यत्रो पैसा कहाँबाट आउँदैछ? आउँदैछ पैसा कसले दिँदैछ? एलिट आम्रा बङ्गालीको एउटा ग्रुपले, कोटरीले। आज तपाईँहरूले आफै भन्नुभयो त, स्टेट गभर्मेन्टसँग जिटिएको टाइअप छ, एलाइनमेन्ट राम्रो छ, तर स्टेटले पनि काहीँ न काहीँ, के अरे, आफ्नो एफिडेभिटमा अलिकति उल्टा बोलेको छ भनेर तपाईँले भन्नुभयो। तर स्टेटले होइन, त्यो त्यहाँभित्रको पनि दुई तिनजना यही एलिट शिक्षित आम्रा बङ्गालीको जो मेन्टालिटी भएको एक दुईजना ब्युरोक्राटको बदमासी हो।
यो सुनियोजित षड्यन्त्र छ यहाँभित्र। यसमा उकिल, यसमा सिस्टम र यसमा त्यो सिस्टमभित्र भएको एक दुईजना जो एलिट आम्रा बङ्गालीको सोचाइ भएको, सोच भएको, पहाडको एन्टी पहाडको मेन्टालिटी भएको र सोच भएको सानो झुन्डले आज यो किसिमको यो षड्यन्त्र गरेको हो। आज तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जसमुद्दिन मण्डल को हो? तपाईँले आज सोध्नु भएको छ जसमुद्दिन मण्डल को आज यत्रो हङ्गामा भयो, हो हङ्गामा भयो, सबै कुरा भयो, के भयो? जसमुद्दिन मण्डल तपाईँहरूले खोजेर निकाल्नु भयो? मेरो निवेदन सबैलाई, मैले अस्तिदेखि भन्दैछु, जसमुद्दिन मण्डल को हो? म तपाईँहरूलाई भन्छु जसमुद्दिन मण्डल को हो? यो भन्दैछु त म, एलिट चक्रान्त हो। जसमुद्दिन मण्डल यो मात्रै केस होइन। जसमुद्दिन मण्डल भन्ने मान्छे त पैसा थाप्यो, केस गर्यो, एउटा षड्यन्त्रभित्रको एउटा मोहरा हो। यहाँ म तपाईँलाई दुईटा केस निकाल्दैछु, हेर्नुहोस् यहाँ। यो हो पहाडको केस, जसमुद्दिन मण्डल भर्सेस अदर्स। यहाँ हेर्नुहोस् है, अब यहाँ उकिलहरू हेर्नुहोस्, विकास रञ्जन भट्टाचार्य, समिम अहमद, यही एलिट आम्रा बङ्गालीको हुल विकास। अनि यसमा अरू पनि छ, सिस्टम छ भन्दैछु म, सिस्टम कसलाई भन्दैछु तपाईँहरू बुझ्नुहोस्, म ओपनली भन्नु सक्दिनँ। यहाँ सिस्टम भनेको यो दिने पनि हो, यो भन्ने पनि हो। अनि तपाईँहरू आश्चर्य नहुनुहोस्, केरलाबाट, केरलाको कुन चाहिँ वामफ्रन्ट सिपिएमको कोटाबाट फेरि राज्यसभामा रिटायर्ड जस्टिस गएर बस्यो अरे भन्ने न्युज आयो भने तपाईँहरू आश्चर्यचकित नहुनुहोस्, यो तपाईँहरूले लेखिराख्नुहोस्। विकास रञ्जन भट्टाचार्य, समिम अहमद, अर्का माइती, अम्बया खातुन, यो हाम्रो केसको लयर, जसमुद्दिन मण्डल versus state government, GTA related case। अब हेर्नुहोस् अर्को यहाँ WPA 5824 of 2024मा यो सँगसँगै भइरहेको बेलामा जसमुद्दिन मण्डल and others versus State of West Bengal, lawyer हेर्नुहोस्, विकास रञ्जन भट्टाचार्य, समिम अहमद, अर्का माइती, त्यही लयरहरू छ तिनजना। अर्को केस हेर्नुहोस् यहाँ फेरि जसमुद्दिन मण्डल भर्सेस एन्ड अदर्स, विकास रञ्जन भट्टाचार्य, समिम अहमद, अर्का माइती, यही के अरे अर्का माइती, यो दुईटा फाल्टु केस हो फेरि। यो केस चाहिँ जब वेस्ट बेङ्गालमा मद्रासाको निम्ति सेलेक्सन टेस्ट भएको थियो, मद्रासामा जहाँ मौलानाहरूलाई पढाइन्छ, त्यो सेलेक्सन टेस्टमा जसमुद्दिन मण्डल चाहिँ एप्लिकेसन भर्नु जानेन रहेछ, एप्लिकेसन गलत एप्लिकेसन भरेछ, फर्म भर्नु जानेन अरे। फर्म भर्नु नजान्दा चाहिँ उसको एडमिट कार्ड आएन र 12,055 जना जुन चाहिँ रिजेक्सन गरेको थियो त्यसमा उसको पनि एडमिट कार्ड नआउँदाखेरि उसले केस गरेको र यो दुईटा केस हारेको छ। के भनेर हारेको छ भन्दा जजले फर्म भर्नु नजान्नु चाहिँ कारण हुँदैन एलिजिबिलिटी भन्यो। भनेपछि फर्म भर्नु नजान्ने एउटा तल फर्म भर्नु नजान्ने केस हारेको छ, तल पाएन। अनि यहाँ टेट फेलसँग लागेर फेरि यहाँ अर्को केस फेरि। अन्त यो नजान्ने फेल अनि फाइनेन्स गरेपछि फेरि पढ्नु नजान्ने, लेख्नु नजान्ने, कानुन नबुझ्ने, 4 फेल 8 फेल। अनि यो फेलै फेल नकारात्मक शक्तिहरूकोले भरिएको तत्त्वहरूले आज यसरी पहाडलाई आम्रा बङ्गालीहरूसँग मिलेर यहाँ पहाडको पनि यहाँनिर पहाडको पनि यहाँ दुर्योधनहरू, मिर जाफरहरू लचेप्रै यहाँ यताउता भइरहेको छ। हेर्नुहोस् जसमुद्दिन मण्डल, यो हेर्नुहोस्, यो दुईटाको मात्रै निकालेको मैले, अझै तिनवटा छ भन्दैछ, मेरोमा आउँदैछ। हेर्नुहोस् जसमुद्दिन मण्डली फर्म भर्नु नजानेर रिजेक्ट भइसकेको छ। यो स्टेट लेभल सेलेक्सन टेस्ट जुन चाहिँ मद्रासा एजुकेसनको छ, दुईटा केस हारिसकेको छ। भन्नुको मतलब त्यही उकिल, त्यही मान्छे, एउटा मान्छेलाई जसले नोकरी पाएको छैन उसलाई चाहिँ पैसा केस गर्नु पाएको पाए गरिबस्छ होइन नि। यो त ऱ्याकेट चल्दैछ, सिन्डिकेट चल्दैछ यहाँ। सायद मलाई त लाग्दैछ यो ऱ्याकेट र सिन्डिकेटले हाम्रो पनि कतिजना शिक्षकहरूलाई, मलाई घाइँगुइ भन्नुहुँदै थियो, हामीलाई पनि फोन गरेर घरि 25,000 हाल्दै घरि 30,000 हाल्दै नभए तिमीहरूकोमा पर्दाफास गर्छु भन्दा फोनहरू आएको छ भन्ने मलाई उडन्ते खबर छ। यो हो होइन उहाँहरूले पुष्टि गर्नेछ। र यसरी ऱ्याकेट चल्दैछ बङ्गालभरि। हेर्नुहोस् यहाँ न्याय इस्टाब्लिस गर्नुको लागि, यहाँ जस्टिस दिनुको लागि होइन, यहाँ एउटा ऱ्याकेट चलाइँदैछ। हेर्नुहोस् यो एलिट आम्रा बङ्गालीको हुल रगरगी छ जसले पहाडको उन्नति चाहँदैन। एसएससी नै नलगाइसकेपछि, यहाँनिर टिचर रिक्रुट नभइसकेपछि, यहाँको स्कुल बन्द भइसकेपछि कसले माग्ने गोर्खाल्यान्ड? यो लङ रन हेर्नुहोस्, उनीहरूले 100 वर्ष अगाडि नोबल प्राइज पाएकोहरू यिनीहरू 150 वर्ष अगाडि। अनि यो चाहिँ लङ रन एउटा षड्यन्त्र थियो 2004 सालदेखि तत्कालीन वामफ्रन्ट सरकारको, र त्यो षड्यन्त्रको शिकार हामी हुँदै आयौँ। तर म त धन्यवाद दिन चाहन्छु त्यस ताकमा व्यवस्था चलाउनेहरू अनि पछाडि चलाउनेहरूले पनि, जसले कसो कसो गरेर आज यहाँको शिक्षा व्यवस्थालाई जसो तसो प्रकारले आज यही भोलिन्टियर टिचरहरू मार्फत यहाँ यसरी के अरे यहाँनिर यसलाई यहाँनिर संरक्षण दिएर राखे। नभएदेखि आज हेर्नुहोस् त विगत 20 वर्षमा कतिजना डब्लुबिसिएस भए। आज बङ्गालको हरेक अफिसमा तपाईँहरूले यहाँको हाम्रो जब 2003मा लिम्बू तामाङ जाति ट्राइबल भए, त्यस पछाडि जुन किसिमको हाम्रो डब्लुबिसिएस अफिसरहरूको गन्तीमा वृद्धि भएको छ, यही पहाडको यही सरकारी स्कुल पढेर यही भोलिन्टियर टिचरहरूले पढाएको विद्यार्थीहरू हेर्नुहोस् है, आज पहाड बङ्गालको हरेक आज तपाईँ अफिसमा जानुहोस्, जोइन्ट सेक्रेटरी लेभलको अफिसर तपाईँहरूले हाम्रै लिम्बू तामाङ जातिको दाजुभाइहरू पाउनुहुन्छ। र हाम्रो जुन किसिमको यो ग्रोथ छ, यो कलकत्तामा तल हल्ला छ, काहीँ न काहीँ अब 10 वर्ष पछाडि हरेक अफिसमा एउटा एउटा सेक्सन जुनियर सेक्रेटरी अथवा स्पेसल सेक्रेटरीदेखि मुनिको लेयरमा हाम्रै अफिसरहरू छ्यापछ्याप्ती हुन्छ। भनेपछि हाम्रो प्रशासनभित्रमा गोर्खाको एउटा के अरे हात बढ्दैछ। फुड एन्ड सप्लाईको अफिस जानुहोस्, फुड एन्ड सप्लाईको अफिसमा तपाईँहरू नेपालीमा बोलेर त्यहाँ देखाउनुहोस्, एउटा नेपाली अफिसर भेट्नुहुन्छ कि भेट्नुहुँदैन? यो फ्रेस एपोइन्टमेन्ट भएर कतिजना चाहिँ आज त्यहाँनिर यो त्यहाँभित्र पस्दा हामी दार्जिलिङमा छौँ कि कहाँ छौँ भन्ने स्थिति छ। जानुहोस् नयाँ एपोइन्टमेन्ट, किनभने त्यो चाहिँ रेस्ट अफ बेङ्गल सबै कम्प्लिट गर्नु पाउँछ। जो सत्तामा भएको दललाई पनि हम हैस्टे हुन्छ यदि नर्सिङ कलेजमा हाम्रो यहाँको रिजर्भेसन दियो भनेर चाहिँ एक्टिभिस्टहरूले मुद्दा उठाइदियो भने, यहाँको विपक्षमा भएको पार्टीहरूले मुद्दा उठाइदियो भने सत्तामा भएको दललाई पनि हम हैस्टे हुन्छ। 8 मार्च 2019को चिठी चाहिँ के गर्यो, 17 डिसेम्बरको सिङ्गल बेन्चको जजले यो चिठी चाहिँ खारेज गर्यो, जसमा चाहिँ 313को पनि नोकरी यहाँ छ, यो मेमै उडायो। आज यदि साँच्ची नै न्यायपालिकाले न्याय गर्नुको लागि गरेको भए र यदि एलिट आम्रा बङ्गालीको एउटा षड्यन्त्र नचलेको भए, यहाँनिर हेर्नुहोस् त के के छ। 1 नम्बरमा छ 59 भोलिन्टियर प्राइमेरी टिचर्स ए सेकेन्डरी टिचर्सको एपोइन्टमेन्ट, त्यो पनि उडायो। 2 नम्बरमा छ 313, त्यो पनि उडायो। हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा, अब यहाँ 3 नम्बरमा छ 14वटा स्कुल रेकग्निसन भएको थियो यो अर्डरले। 14वटा नयाँ स्कुल हाम्रो पहाडको सुदूर गाउँहरूमा स्कुल रेकग्निसन भएको थियो, त्यो पनि त उडायो। त्यो 14वटा यहाँको पाएको स्कुल उठ्दाखेरि चाहिँ आज फेसबुकमा तपाईँहरू जातिको ठुल्ठुलो कुरा गरेर खुचिङ मचाउनेहरूले चाहिँ यो सोच्नुभयो, त्यही कारण मैले पढ्नुपर्छ भनेको त। यसको के छ, यसको कन्सिक्वेन्सेस? एउटा स्कुल रेकग्निसन पाउनुलाई कति साह्रो पर्छ। आज यो अर्डरले 14वटा स्कुल रेकग्निसन गरेको छ, यो 14वटा स्कुलमा लगभग 250देखि 300 जना नानीहरू पढेको छ। त्यो नानीहरूको के चाहिँ गल्ती थियो? आज त्यो पछाडि फेरि 4जना एसएससी रिकमेन्ड गरेको पनि उडाइदिएको छ। अनि 4जना एसएससी गरेको उडाइदिएपछि त्योभन्दा अगाडि 439जनाले एसएससी दिएर बसिरहेको छ बिचराहरू, उहाँको पनि त उडाउने होला यो उडाएको छ। अनि यहाँ लथालिङ, यहाँको शिक्षा व्यवस्था लथालिङ, जुन चाहिँ यहाँको हाम्रो हरेक अफिसमा, बङ्गालको हरेक अफिसमा हाम्रै डब्लुबिसिएस जन्माउने जो यो मेसिन छ, फ्याक्ट्री छ, यसलाई ताला लाउने ठुलो षड्यन्त्र हो यो। अच्छा, एउटा कुरा निक्ल्यो, टिचरहरू मात्रै त होइन नि त, यहाँ त स्टाफ सिलेक्सन बोर्ड थिएन, केही पनि थिएन, भनेपछि जिटिएको स्टाफ चाहिँ कसरी चल्दैछ भन्ने कुरा निक्ल्यो कोर्टभित्र। त्यहाँ पनि कुरा निक्ल्यो कि स्टाफ सिलेक्सन बोर्ड बनिनु पर्ने, तर अहिलेसम्म बनिएन। स्टाफ सिलेक्सन बोर्डमा आउनुमा स्टेट गभर्मेन्टको पनि अप्रुभल चाहिन्छ, त्यो भएन। त्यस पछाडि हामीले अलिकति भित्र अनुसन्धान गऱ्यौँ, इम्पोर्टेन्ट छ, तपाईँहरू सुन्नुहोस्। भनेपछि जिटिएले जब जिटिए बनिसकेपछि कसरी स्टाफ चलाएछ होइन, एपोइन्टमेन्ट हुनुपर्ने। पहिला डिजिएचसीको टाइममा भएकोहरूको त कन्ट्र्याक्चुअल इन्गेजमेन्ट थियो, त्यो उहाँहरूले आन्दोलन गरेर त्यो इन्गेजमेन्टको अगेन्स्टमा उहाँहरूले के पायो, पेमेन्ट पायो पछाडि गएर। तर त्यसो भने जिटिएले पनि त कन्ट्र्याक्चुअलहरू गरेको थियो भनेपछि भनिदिउँ उनीहरूको पनि बरु न्याय होस् भनेर हामीले खोज्यौँ। 2000भन्दा बेसी जिएलपी भाइ बहिनीले आफ्नो उमेर दिएर, आफ्नो क्रिम जोबन दिएर घरदेखि बाहिर बसेर आन्दोलन गरेका थिए। अनि उनीहरूले पनि काहीँ न काहीँ जिटिए भइसकेपछि सायद काम गरे जस्तो लाग्थ्यो मलाई, तर सायद केही इन्गेजमेन्ट अर्डरहरू छ भने उनीहरूको पनि बरु यत्रो जिएलपी पनि त, जिएलपी भाइहरू जसले त्यत्रो आन्दोलन गरे उनीहरूको पनि सायद कन्ट्र्याक्चुअल एग्रिमेन्ट कहीँ छ भने त बरु डिजिएचसीको पालाको जस्तो पेमेन्ट भए पनि गराउनुपर्छ, यो केही कोर्टमा यो तथ्यहरू राखिदिनुपर्छ भनेर खोज्दाखेरि म आश्चर्यचकित भयो मलाई। हेर्नुहोस्, हामीले खोज्दै जाँदा यति साह्रो के अरे हामीलाई यो यति साह्रो म छक्कै परेँ। अनि हामीले हेर्दै जाँदाखेरि अचम्म कुरा पायौँ कि जिटिएमा चाहिँ योभन्दा अगाडि चाहिँ 2012देखि यता चाहिँ लेबर सप्लाई गरिएको थिएछ। अनि त्यो जति पनि जिएलपीको दाजुभाइहरू आन्दोलनमा होमिए होइन, यहाँ यसरी भन्नु बुझेर ल्याउनु पर्दा यदि निता खवास बहिनी बिचरा जिउँदो भएको भए ऊ पनि आफ्नै आफूले ज्यान दिन्, तर ज्यान नदिकन ऊ सहपाठीले ज्यान दिएको त्यो आएको व्यवस्थामा त लेबर सप्लाई भएर लेबर जस्तो पो काम गरेको रहेछ भने छक्कै परेर हेर्नुहोस् यहाँनिर Kanchenjunga man power and security services, दामी कुरा छ हेर्नुहोस् है, यहाँनिर लेबर सप्लाई हुँदैछ, आफ्नो ज्यानको जोखिम लगाएर काम गर्ने जिएलपी त कञ्चनजङ्घा डिजिएचसीको टाइममा चाहिँ शहीद परिवारलाई कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट दियो। त्यो कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट पाइसकेपछि उनीहरूले डिजिएचसीमा काम गर्यो र पछाडि एउटा आन्दोलन हुँदाखेरि आन्दोलनको सेटलमेन्टको तहतमा उनीहरूलाई पे ब्यान्डमा हालियो। तर यो पालि चाहिँ अचम्म कुरा भएछ, जातिको नाममा आन्दोलन गर्ने र जातिको नाममा भोट मागी हिँड्ने हाम्रो यहाँको राजनीतिले चाहिँ निता खवास बहिनी जिउँदो भएको भए ऊ त मरिन् बिचरा। त्यस्तै जिएलपी दाजुभाइहरू जसले सर्वस्व गुमाए। Kanchenjunga Man Power and Security Services supplier रहेछ, म्यान पावर एनएचपिसीमा लेबर सप्लाई गरेको जस्तो, यहाँनिर बिल्डरले बिल्डिङ बनाउँदाखेरि इस्लामपुरबाट लेबर लिएर आएको जस्तो। एड्रेस इम्पोर्टेन्ट छ फेरि, मारवाडी धर्मशाला, जज बजार, दार्जिलिङ। अब यो मारवाडी धर्मशाला, जज बजार, दार्जिलिङ त हाम्रो हेड अफिस हो फेरि यो अहिले पार्टीको। त्यहाँ चाहिँ कञ्चनजङ्घा म्यान पावरको हेड अफिस चाहिँ कहिले थियो, को थियो, कहाँ थियो, र यो चाहिँ के हो र यो चाहिँ को हो? म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो किसिमको एक्सप्लोइटेसन भएको रहेछ हाम्रो पहाडमा हाम्रो आन्दोलनकारी भाइहरूको। हाम्रो युवाहरूलाई आन्दोलनको सेटलमेन्ट मार्फत रोजगार लाउनु भन्दा चाहिँ त्यो आन्दोलन उहाँहरूले ज्यान दिएर, उहाँहरूकै कलिगले ज्यान दिएर पाएको व्यवस्थामा चाहिँ हाम्रो भाइ बहिनी चाहिँ यसरी म्यान पावर मार्फत चाहिँ के अरे यसरी लेबर सप्लाईको रूपमा काम गरिरहेछन्। उनीहरूकोमा केही कागजपत्र छैन। मैले चार पाँचजनालाई खोजेँ, तपाईँहरूकोमा एन्गेजमेन्ट छ भन्दा हामी, तपाईँहरू जिटिएको एम्प्लोइ हो, तपाईँहरूकोमा छ भन्दा हाम्रोमा छैन। आज उहाँहरूलाई जिटिएले कन्ट्र्याक्चुअल लेटर दिएको भए त, कन्ट्र्याक्चुअल एपोइन्टमेन्ट दिएको भए त आज उनीहरूको एउटा दस्तावेज बन्थ्यो नि त। हक र अधिकारको लडाइँमा यत्रो 4000 पोस्ट खाली छ, हामीले त्यसको लागि खोजेको थियौँ। तर यसरी म्यान पावरको लेबर सप्लाईमा थिएछ। अनि यसको एड्रेस पनि यसरी लेखिएको छ, न रेजिस्ट्रेसन नम्बर छ, न इमेल छ, न कन्ट्याक्ट नम्बर छ, न साइन गर्ने मान्छेको स्ट्याम्प छ, न नाम छ। डाइरेक्टर लेखेको छ। यो को हो, यसको मालिक को हो? यो लगभग 1000 जनाभन्दा बेसी यो लेबर सप्लाई कसले गर्यो? आन्दोलनकारी भएर लेबरमा सप्लाई कसले गर्यो? अनि उहाँहरूलाई के डकुमेन्ट्स दिएको छ ताकि भविष्यमा जुन उहाँहरूले उमेर दिएर जिटिएमा पनि काम गरे, त्योभन्दा अगाडि उहाँहरूले जिएलपी भएर आन्दोलनमा पनि काम गरे, उहाँहरूको भविष्य निर्धारण हुनलाई कागजपत्र के छ? म अपिल गर्न चाहन्छु भाइहरूलाई, सँगै तपाईँ र हामी त्यो घाममा सँगै लडाइँ लडेको हो। त्यसले गर्दा तपाईँहरूको पनि न्याय हुनुपर्छ र तपाईँहरूले कञ्चनजङ्घा म्यान पावर एन्ड सेक्युरिटी सर्भिसेसलाई तपाईँहरूले तपाईँहरूको एन्गेजमेन्ट माग्नुहोस् त्यहाँबाट भए पनि, किनभने यो मात्रै छ अथेन्टिक रेकर्ड यहाँनिर। तपाईँहरूलाई जिटिएको दिएको थिएन रहेछ केही पनि। अनि तपाईँहरू एकजना बराबर 217 रुपियाँ गरेर पाउनुहुँदैछ र तपाईँहरूलाई ग्रुप डीमा हो भने चाहिँ खलासी भनिदिन्थेछ। खलासी चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ मैले ढाँटेको छुइनँ, म कागजपत्रसँग बोल्दैछु। यहाँ चाहिँ नोट सिट, सिग्नेचरहरू पनि हेर्दै गर्नुहोस्, note seat, approve note seat यहाँ छ। अनि के अरे 5080 रुपियाँ चाहिँ ग्रुप डीलाई दिन्थेछ, अनि 5800 कति रुपियाँ चाहिँ सुपरभाइजर दिँदो रहेछ। तपाईँहरूलाई 6-6 महिनामा पेमेन्ट हुँदैछ। र मैले सोद्धाखेरि म्याक्सिमम् दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो। भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जिएलपी भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो? महिनाको 2000 कमिसन कसले खाँदै थियो? आज यो खोज्ने कि नखोज्ने हामीले? 2000 त्यो भाइ बहिनीले आज उनीहरूको अधिकार पाउनु पर्ने नपर्ने कि पाएको मान्छे ठिक छ नि त। आज टिचरहरूले त किन भोलिन्टियर टिचर नोकरी पायो भन्दा टिचरहरूलाई त एटलिस्ट म्यानेजिङ कमिटीले भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो र त्यही भोलिन्टियर इन्गेजमेन्टको आधारमा लडाइँ लडेर कोर्टमा पनि गएर कोर्ट मार्फत पनि अस्ति जजमेन्टमा पनि 100 जनाभन्दा बेसीले के अरे नोकरी पाए। तर यो भाइ बहिनीको त कागजपत्र छैन, उल्टा आफ्नो पारिश्रमिकको महिनाको 2000 कमिसन खाइदिएको छ 5 वर्षमा। 2017को आन्दोलनको अडिट रिपोर्टहरू यही झमेला त होइन। 2017मा जब विनय तामाङज्यू अनि अनित थापाज्यूले जब हामीले यो नयाँ जिटिएको कुरा गरिसकेपछि एकखेप मैले सुनेको अलिकति उहाँहरूले कुरा राख्दाखेरि, उहाँहरूले राख्दै कुरा राख्दाखेरि उहाँहरूको त्यो त म्यान पावरको लेबर सप्लाई भनेको थियो, मैले कुरा बुझेँ नि त्यति बेला, त्यस्तो भयो अरे, यो त हुँदैन अरे भन्यो। उहाँहरूले पनि कुरा चाहिँ राख्दै गयो। तर जब मैले अहिले आएर डकुमेन्टेसन खोज्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले कुरा राख्दै गयो एकखेप जब उहाँहरूले जिटिएस बिओएमा फर्स्ट बसेको बेलामा। तर अहिले कुरा निकाल्दाखेरि यहाँनिर आएर त यो त लेबर सप्लाई थिएछ। अनि यो हेर्नुहोस् है, अब कसरी भयो यस्तो ठुलो कुरा? स्क्याम त यहाँ छ 10 करोडभन्दा बेसीको। लु, मारवाडी धर्मशालामा तपाईँहरू दार्जिलिङ बजारको मान्छेले कहिले चाहिँ त्यहाँनिर एउटा म्यान पावरको अफिस थियो, त्यो पनि रेजिस्ट्रेसन नम्बर छैन, केही छैन, मेल छैन, रेजिस्ट्रेसन नम्बर छैन, ट्रेड लाइसेन्सको टुङ्गो छैन, अत्तो पत्तो केही छैन। यसरी रिक्विजिसन गएको छ डाइरेक्टरको नाममा 18,82,000, यसरी गएको छ अर्को 27,87,000। यो एक सालको पेमेन्ट छ मेरोमा यहाँ चारवटा डिपार्टमेन्टको, चारवटा डिपार्टमेन्टको मात्रै एक सालको पेमेन्ट छ 653 जनाको 65 लाख रुपियाँ, ए, 6 महिनाको पेमेन्ट छ यहाँ। चारवटा डिपार्टमेन्टको मात्रै यो हो, यो चेक नम्बरसँगै छ यहाँ। को हो यो? म त पुलिस होइन।
त यसरी चाहिँ युवाहरूको यहाँनिर उमेरमाथि, युवाहरूको योगदानमाथि चाहिँ यो पाउने ठाउँ चाहिँ खोजौँ। एक्टिभिस्टहरूलाई मेरो अनुरोध छ, पहिला कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेसको मालिक खोज्नुहोस्, को अफिस खोज्नुहोस्। अनि जीएलपी भाइ बहिनीलाई मेरो अपिल छ, हामी पनि लागि पर्छौँ। अब तपाईँहरूलाई त्यो कञ्चनजङ्घा म्यान पावर सर्भिसले एन्गेजमेन्ट दियोस्। जिटिएको मेमोरेन्डम एग्रिमेन्ट। अब म वर्तमान सांसदलाई, भारतको केन्द्र सरकारलाई अपिल गर्न चाहन्छु। म अचाहिँदो अचाहिँदो कुरा तपाईँहरूलाई भन्दिनँ। तपाईँहरूले यहाँ लिएको जनजाति दिनुहुन्छ दिनुहुँदैन, तपाईँहरूले दिनुपर्छ, प्रधानमन्त्री बोल्नुभएको छ। तर एउटा अपिल चाहिँ म गर्न चाहन्छु तपाईँहरूलाई। 30 नम्बर क्लजमा लेखिएको छ, यो 30 नम्बर क्लजमा "The GTA youth will be considered for recruitment in police, army and paramilitary forces" भनिएको छ। र यो जिटिए युथलाई यसमा कन्सिडर गर्नुपर्छ भन्ने ब्याकग्राउन्ड चाहिँ जिएलपी भाइ बहिनी हो, हाम्रो ट्रेन्ड भाइ बहिनीहरू थियो भनेर। र यो जिएलपी भाइ बहिनीहरू जतिजनाको उमेर छ, के गरेर हुन्छ, म अपिल गर्न चाहन्छु। हेर्नुहोस्, यसको लागि बङ्गाल सरकारले रोक्दैन। अनि हामी लागि परौँ यो भाइ बहिनीलाई। केन्द्र सरकारले मेरो अपिल छ, मेरो माननीय सांसदलाई पनि विनम्र अपिल छ, लागि पर्नुहोस्। र यो जति पनि भाइ बहिनीहरू छ, कञ्चनजङ्घा म्यान पावर के अरे एन्ड सर्भिसेसले दिएको त्यो एन्गेजमेन्ट खोज्नुहोस् भाइ बहिनीले, त्योलाई यिनीहरूलाई लिस्टिङ गरेर मलाई लाग्छ यो प्यारामिलिट्री अथवा कुनै पनि सेन्ट्रल गभर्मेन्टको पुलिस अथवा आर्मी जुन यहाँ एग्रिमेन्टमा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ, यो कमिटमेन्ट पुरा गरिदिनुहोस्। त्यसको लागि मैले भाइ बहिनीलाई कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेस खोजेर तपाईँहरूको कागजपत्र निकाल्नुहोस् भनेको। हेर्नुहोस्, कुनै एक दुईजनालाई अथवा कुनै एउटा अपोइन्टमेन्ट रिजेक्ट गर्नुको लागि गरेको केस थिएन। यो सुनियोजित एउटा षड्यन्त्र। किनभने याद गर्नुहोस्, जुन जुन कुरा राजनैतिक रूपमा गर्नु सक्दैन, जुन जुन कुरा चाहिँ सत्ताले सत्तामा बसेर गर्नु सक्दैन, जुन जुन कुरा चाहिँ तपाईँले के अरे एडमिनिस्ट्रेटिभ रूपमा गर्नु सक्दैन, त्यो त्यो कुरा चाहिँ इन्डाइरेक्ट रूपमा कोही कोही बेला षड्यन्त्रपूर्वक प्रकारले कोर्ट मार्फत पनि गराइन्छ। फेरि प्राइमेरीको केस अब डिभिजन बेन्चमा उठाउँछ, इलेक्सन आउनु आँट्यो नि त, यो त सिन्डिकेट भएको छ। अब डिभिजन बेन्चमा फेरि प्राइमेरीको केस उठाउँछ, दुई खेप के अरे लिस्ट भयो, उकिल नभएर डिसमिस बाई डिफल्ट भयो, डिस्पोज अन डिफल्ट भयो। अब फेरि तपाईँहरू फेरि उठाउँछ कुन दिन, किन भोट आउनु आँट्यो। अनि भोट आउँदा आउँदा चाहिँ हाम्रै दाजुभाइको कुरा चाहिँ फेरि हामीलाई मनपर्छ, फेरि गोर्खाल्यान्ड कुरा बिर्साउनु पऱ्यो नि त्यहाँ षड्यन्त्र। यो हेर्नुहोस्, आज 6 महिना भयो, जति जति 3 महिनाको लागि हामी सबै साधारण जनतादेखि लिएर मिडियादेखि लिएर राजनीतिक नेताहरू यो टिचर एपोइन्टमेन्ट लाग्यौँ नि, 3 महिना यसरी जनजाति माग्नुलाई लागेको भए, 3 महिना यसरी जनजाति माग्नुलाई लागेको भए जनजाति बरु हुन्थ्यो कि? 3 महिना यसरी गोर्खाल्यान्ड आन्दोलनको बदली माहौल गोर्खाल्यान्ड मात्रै भएको भए बा एमपी र एमएलएलाई प्रेसर पो हुन्थ्यो कि? तर होइन, त्यो गराउनुको निम्ति डाइभर्सन ट्याक्टिक्स यसरी गर्दछ। अब डिभिजन बेन्चमा फेरि अर्को केस उठ्छ, प्राइमेरीको केस, तपाईँहरूलाई आजै भनिरहेको छु। किन? किनभने इलेक्सन आउनु आँट्यो, मान्छेले गोर्खाल्यान्ड भन्नु भएन, खै गोर्खाल्यान्ड 4 वर्षमा एमएलएले के गर्यो सोध्नु हुँदैन, सोध्छ मान्छेले। त्यसको लागि माइन्ड डाइभर्सनको लागि नयाँ नयाँ मुद्दाहरू उठाएर पहाडलाई अहिले अघि यहाँ कसले भनेको जस्तो मलाई पनि अस्ति भन्दै थियो, अहिले दार्जिलिङ सर्च गर्दा त दार्जिलिङमा चाहिँ गोर्खाल्यान्ड एजिटेसन हुन्छ भनेर पहाड विश्वले चिन्थ्यो। अहिले त दार्जिलिङ यति साह्रो के अरे नकारात्मक ब्रान्डिङ भइसक्यो, दार्जिलिङमा पानीको घोटाला हुन्छ भन्छ, खै भिजिलेन्स लागेको? अनि दार्जिलिङ त अहिले त टी र टुरिज्मको लागि होइन, हाम्रै मान्छेले राजनीतिक फाइदाको लागि बदनाम गरेर गुगलमा सर्च गर्दा एआई लाएर सर्च, एआई, अहिले त एआईको जमानामा सर्च गर्दा पनि नकारात्मक कुराको लागि जान्ने के अरे ख्याति प्राप्त हुन थाल्यो। यो चाहिँ हामीले जब प्रोसिडिङ्समा कुरा निक्ल्यो कि टिचर मात्रैको त एपोइन्टमेन्ट नहुने होइन नि त, एसएससी थिएन, स्टाफ सेलेक्सन कमिसन पनि थिएन नि त, भने जिटिए चाहिँ कसरी चल्दैछ र कसरी चल्दै थियो भन्दा चाहिँ कन्ट्र्याक्चुअल अपोइन्टमेन्टले भन्ने कुरा भयो। र कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट चाहिँ कसरी हुँदैछ भनेर चाहिँ हामीले आफ्नो प्रकारले सोर्सेस लाएर खोदाल्दाखेरि चाहिँ भरे त यहाँनिर दुई किसिमको रहेछ अपोइन्टमेन्ट। त्यही त अब राम्रो छ कुरा, कन्ट्र्याक्चुअल अपोइन्टमेन्ट पनि छ, फेरि उहाँहरूको चाहिँ कागजपत्र छ, जो जो चाहिँ एन्गेजमेन्ट पाएको थियो कन्ट्र्याक्चुअल अपोइन्टमेन्टको, उहाँ चाहिँ जिटिएमा अहिले पनि काम गर्दैछ 9000 7000मा। तर जो विशेष गरेर प्राइमेरीले जिएलपी भाइ बहिनीहरू जो थियो, उहाँहरू चाहिँ म्याक्सिमम् यो कञ्चनजङ्घा म्यान पावरबाट आएको थिएछ। त्यसले गर्दा त 2017मा जब हामीले के अरे म अलिअलि घाइमा तपाईँहरूले पनि थाहा भएको हो कि यो सबै गर्नेलाई कन्टिन्युसन गर्नुपर्छ भन्दाखेरि चाहिँ म्यान पावरकोहरू चाहिँ हुँदैन भन्यो। म्यान पावरको त अथेन्टिक तथ्य र सत्य भएन। फेरि त्यसलाई मलाई त्यही लाग्छ, कम्प्लिट कागजपत्र पनि सायद माथि छ जस्तो लागेन। जुन 17को आन्दोलन पछाडि यो के भयो, यो मैले यहाँ भन्ने कुरा होइन, यो चाहिँ तपाईँहरूको यो चाहिँ अनुसन्धानको विषय हो। मैले चाहिँ खालि आज हामीले जस्तै टिचरहरू मात्रै को मात्रै व्यवस्था थिएन रिक्रुटमेन्टको, तर अरू ग्रुप सी र ग्रुप डीको पनि थिएन भने जिटिए कसरी चल्दै थियो भन्दाखेरि चाहिँ त्यो खोजीको क्रममा चाहिँ यो तथ्य बाहिर निक्लेको। र मलाई अचम्भित लागेको चाहिँ बुझ्नु भएन? अचम्भित लागेको चाहिँ यो चाहिँ कसरी त्यसरी गर्यो भनेको। अब यो को हो, कसो हो, कसरी हो, कता हो भनेर त त्यही त मैले पब्लिक डोमेन तपाईँहरूलाई छोडिदिएँ। अब यो त हामीलाई परेको थियो, हामीले खोज्यौँ, निकाल्यौँ। फरक भयो तपाईँहरूको, फरक भयो कुरा, सो फरक छ। हाम्रोमा चाहिँ पाएको लानु खोज्दैछ, यो चाहिँ नपाएकोले पाउनुपर्छ भन्दैछौँ हामी। नपाएकोले पाउनुपर्छ। उहाँहरूले जुन 2000 उहाँहरूले सर्भिस गरेको छ, यत्रो वर्ष गर्यो उहाँहरूले, निता खवासको ज्यान गयो, आज उहाँहरूको दिन्छ दिँदैन जान्दैनौँ हामी। तर उहाँहरूलाई मैले, हामी भनेको होइन, मैले भने जुन एग्रिमेन्टमा छ, फेरि कन्फ्युज नहुनुहोस् है, जुन जिटिएको मेमोरेन्डम एग्रिमेन्टमा छ, एग्रिमेन्टमा छ गोर्खा युथलाई हामी मिलिट्री प्यारामिलिट्रीमा हाल्छौँ भनेर भनेपछि मैले भनेको चाहिँ अब को को त्यहाँनिर म्यान पावरमा थियो, को थिएन भन्ने कसरी प्रमाण पाउने? उहाँहरूकोमा कागजपत्र हुनु पऱ्यो। मैले त कोर्टमा केस त गरेको छुइनँ, केसमा पार्टी त भएको छुइनँ। I am not the party to the case. I am no one in here. म पार्टी, म कोर्टमा केस गर्नु गएको छुइनँ। प्रमाणसँग बोल्नुपर्छ विमल गुरुङ भन्ने मान्छेहरू। उहाँको त्यही कारण त क्वालिफिकेसन सोध्नुहोस् भनेको त। 18 खेप ट्राइपार्टाइट मिटिङ जाँदाखेरि चाहिँ 18, आफू सत्तामा जगजग हुँदाखेरि, आफू सत्तामा जगजग हुँदाखेरि 18 खेप त्रिपक्षीय वार्ता हुँदा चाहिँ राजनैतिक स्तरको त्रिपक्षीय वार्तामा पनि आन्दोलन नेतृत्वको नेता नजाने नेता चाहिँ अहिले त्यो जनता सबै सकिसकेपछि चाहिँ कुनै कसको खुट्टा पक्रेर जुत्ताको हिसाब किताब गर्दै होम मिनिस्टरसँग फोटो खिच्नु गएको जस्तो मात्रै त्यो, बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यही कारण त मैले भनेको त क्वालिफिकेसन म्याटर्स, तथ्य र सत्य बिना म कोर्टमा पार्टी भएको छुइनँ। अनि फेरि मलाई डिफेम गर्ने प्रयास त हो नि, डिफेम गर्ने प्रयास त हो नि। 17 जना छ भन्दै थियो, 17 जनाको नाम खोइ? छैन नाम लिस्टमा। तपाईँहरूलाई मेरो अपिल छ, सोध्नुहोस् तपाईँहरूले, 16 जना निकाल्नुहोस्। मिडियाहरूले पनि न्युज चलाइदिनु भएको, खै 16 जना? खै कहाँ छ 16 जना पिटिसनमा? आज अरेर भरेले कसैको छोराको भविष्य बिग्रिँदैछ यो पहाडमा। आज अरेर भरेले कोही बदनाम हुँदैछ पहाडमा। आज यस्तै फोहोरफेल, तथ्यहीन, पढ्नु नजान्ने नेताहरूले गर्दा आज पहाड डुबाइ पठाएको र यस्तो यस्तो भाइ बहिनीहरूको भविष्य बिगारेको। त्यसले गर्दा खोज्नुहोस् भनेको तथ्यहरू। यो हाम्रो भाइ बहिनीको पसिनाको कमिसन खानेहरू छ यहाँनिर। निकाल्नुपर्छ यो सत्य र तथ्य। अब यो पनि राम्रो कुरा सोध्नुभयो तपाईँले, बुझ्नुभयो? हाम्रो यही प्रब्लम छ। फेक टेट केशवराज पोखरेल भन्छ। अनि यहाँ त डक्टर पनि मै, इन्जिनियर पनि मै, कुनै के मै भने जस्तो। म साधारण मान्छे हो नि। सम्बन्धित डिस्ट्रिक्ट स्कुल बोर्डलाई, जसरी तपाईँहरूलाई अस्ति मिलन सरले राम्रो कुरा भन्नुभयो, यो तपाईँहरूले डिस्ट्रिक्ट स्कुल बोर्डलाई सोध्नुपर्ने कुरा हो, जसले टेट गरायो, बुझ्नु भएन? यो टेट गराउनु डिस्ट्रिक्ट स्कुल बोर्ड हो। त्यो डिस्ट्रिक्ट स्कुल बोर्डमा न केशवराज पोखरेल केही हो, न को केही हो, बुझ्नुभयो नि? मोदीले कुनै के गरेको चाहिँ आज यहाँ बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्टलाई सोद्धा भएन नि त। त्यो व्यवस्थाभित्र कुरा हो, डिस्ट्रिक्ट स्कुल बोर्डलाई तपाईँहरू सोध्नुहोस् त्यो के हो। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, अहिलेको वर्तमान जिटिएले जुन चाहिँ टेट चाहिँ एजेन्सी मार्फत गराइन्छ, मलाई जहाँसम्म लाग्दैछ वर्तमान जिटिएले टेट गर्ने क्षमता चाहिँ जिटिएलाई पाउनुपर्छ भन्ने पहल गरिरहेछ र सायद तपाईँहरूलाई लाग्छ यसमा कुनै सकारात्मक निर्णय पनि हुन्छ। तर जुन तपाईँहरूले पहिलाको टेट भन्दैछ त्यो पनि फेक। हेर्नुहोस् है, अब इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ, त्यो टेट भयो, इक्जाम भयो, प्रक्रिया भयो, तपाईँहरूलाई थाहा छ एउटा केस भइरहेछ, केस भइरहेको थाहा छ तपाईँहरूलाई? एउटा केस भइरहेको छ कलकत्ता हाइकोर्टमा। केसमा त्यो केसको कारणले गर्दाखेरि इन्जङ्सन लागेर त्यो टेटको रिजल्ट हुन सकेको छैन। जिटिएले पनि त्यो केसमा हामी रिजल्ट पब्लिस गर्छौँ, कोर्टले पर्मिसन दियो भनिरहेछ। अनि यो तथ्यहरू चाहिँ तपाईँहरूले पनि राखिदिनुहोस्। जिटिएले आफै केसमा भनिरहेछ, हामी एकजना कसैले केस हालेको छ टेट विषय लिएर, त्यो टेटको केसमा जिटिएले एउटा एप्लिकेसन गरेर भनेछ कि हामी रिजल्ट पब्लिस गर्छौँ, यो म्याटर सब जुडिस भएकोले गर्दा हामीले रिजल्ट पब्लिस गर्नु सकेको छैनौँ, तपाईँहरूले यदि पर्मिसन दिनुभयो भने हामी रिजल्ट पब्लिस गर्छौँ भनेर एउटा एप्लिकेसन हालेको छ। र मेरो चाहिँ निवेदन फेरि पनि भन्दैछु, हामी कसले भन्यो भनेर न्युज गर्नुभन्दा चाहिँ हामी तथ्यमा जानु मेरो एकदमै, हेर्नुहोस् है, अब त्यसमा पनि बदनाम हुन्छ, आज फेरि त्यसमा पनि जोड्छ। अहिले एकजना मान्छेलाई सबैतिर मिक्सअप गऱ्यो भनेदेखि त भनेपछि म एक्लै चलाएको जस्तो भइगयो नि यहाँ। पार्टीगत रूपमा म कोही होला, तर म त साधारण जनता, न पञ्चायत मेम्बर हो, न त्यो बोर्डको मेम्बर हो, न म बोर्डको चेयरम्यान हो, न म कोही हो, बुझ्नुभयो? त्यसमा पनि त ट्रल गर्छ, जसलाई पायो त्यसलाई ट्रल गर्छ। को भोट उठ्नु खोज्दैछ उसलाई ट्रल गरिदिइहाल्छ। किनभने यहाँ चाहिँ मैले भने नि सिन्डिकेट चल्दैछ, राम्रो मान्छेलाई बदनाम बनाउने चाहिँ एलिट आम्रा बङ्गालीको सिन्डिकेट चल्दैछ, बुझ्नु भएन? 4 रुपियाँ एउटा कमेन्टको पैसा पाउँदैछ, तपाईँहरू कमेन्टको प्रथा हेर्नुहुँदैछ अहिले। अनि त्यसमा चाहिँ यहीँ हाम्रो छोराहरूलाई बदनाम बनाउने एउटा यो एलिट आम्रा बङ्गालीको यहाँनिर षड्यन्त्र चल्दैछ। मैले तपाईँलाई त्यही त भनेको अघि।